खाँदाखेरि खाँदै खाँदैन, खाइसकेपछि नाङ्लोभरि अनि आरीभरि हुन्छ के।
नाङ्लोभरि चाहिँ देख्दिनँ है म।
हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो चाहिँ स्टार्ट गर्न नपाएर मैले चाहिँ भोइस ओभर गर्दैछु। आज चाहिँ हाम्रो घरमा च्याउ पकाएर खाँदैछौँ। कसरी पकायौँ कसरी खायौँ भन्ने चाहिँ फुल भिडियो छँदैछ, हेरेर साथ दिनुहोला है त।
म त कैद हानिदिइहाल्छु फेरि यहाँ पनि।
म त भाइरल भइसकेँ त हौ।
म झन् आमै, म झन् काउ,
अघि भन्दै थियो तल धान काट्दाखेरि भाउजूले भोला कान्छा साह्रै भिडियो बनाउँछ नि भन्दै
म त झन् आमै कि भएर आमा।
अनि
खै थाल्यो न।
बुबु रिदन बुबु
त्यस्तो त केही होइन।
कसलाई पछार्नु पर्ने हो?
उनीहरू पनि माउ नै आयो भने माउै माउ छ उनीहरू पनि। पर सर
घर सरलाई यसो गाई
एक भाग मात्रै हामी दुईजना चाहिँ दुई दुई भाग।
च्याउ हन्टरहरू यता छन् साथीहरू। यता चाहिँ हाम्रो नयाँ बहिनी बिचरा लाज लाग्दैछ अरे, उसलाई चाहिँ लजाइदिएको अरे।
मामाको छोरी भन्न के नयाँ बहिनी
मेरो मामाका कान्छा मामाको छोरी है। खाऊ खाऊ खाना जन्मेकाहरू हौ खाऊ।
यहाँ
हाम्रो घरमा चाहिँ एउटा सिक्रेट के तपाईँहरूलाई नि, खाँदाखेरि खाँदै खाँदैन, खाइसकेपछि नाङ्लोभरि अनि आरीभरि हुन्छ के।
नाङ्लोभरि चाहिँ देख्दिनँ है म।
तपाईँहरूले थुक्पा खाएको नि देख्नु भएको होला क्या, पुरा आरीभरि डेन्जर तरिकाले
कसिया त आमामामा तिमीहरू त कस्तो मिठो मिठो खाएको दिने दिने
आरीभरि चाहिँ कसले खायो? देखिभरि।
आरीभरि हुन्छ त थुक्पाहरू, एउटा पसलको जति नि।
तिमीहरू त दिनै खान्छ, भात त खासै खाँदैन रहेछ त अरे। भिडियो हेर्छ भाउजू कि भात त खासै खाँदैन रहेछ त। कसिया हेर च्याउ।
म भएर आमा म पढ्ने हो त।
पढ्नु म पढाइहाल्छु नि, तपाईँको छोरा टिचर हुँदा त किन ठाउँछ,
अनि
छोरा टिचर आमा
म फेरि स्टुडेन्टहरू त।
छोराछोरी मास्टर र मास्टर सास्टर कास्टर पास्टर भइसके, आमै नाम लेख्नु नजान्ने।
म पढाइहाल्छु नि, भनेको मान्न भने पनिसमेन्ट दिइहाल्छु।
गर्दै हुन्छ होला।
म सबैलाई खारेन के लु खार्यो अब।
त्यो झोल बासी भातहरू हुने होला नि, बासी भात तिन हुनेहरूको चाहिँ त्यो
यत्रो धेरै च्याउ छ है, यत्रो ठुलो डेक्ची छ नि।
यो दसैँ चाहिँ नियमी छ नि हौ।
नमिसाउनु
प्याज पो काँडो हो। त्यहाँ त त्यो फेर तर मैले थुप्रो रोपेको कि टक्कै बाँदरले फेरि खाइलग्यो।
कति पुग्ने यति टमाटर भोलि
बेलुकीलाई छ अलिक
मामालाई त जिब्रेन रहेछ
टमाटर यति त हो, त्यति भएन त।
अनि त्यति त
खाना गोबेस त नि त्यहाँ च्याउसँग भात खानुपर्छ होला झन् भात पत्ताको
त्यो अर्को चाहिँ लजाएको होला नि।
के हुन्छ त्यो केटाले हुँदैन खाएर जाने नि त।
भागेर गयो भन्दै थियो चम्काइलाई हिजो हामी उँभो आउँदाखेरि। यहाँ पनि चामल, यो चामल के गरेको?
पाक्ने
यो खालको ए बाल्किन रातो खालको चामल कति मिठो खालको रातो।
मिठो मिठो हुने दिएछ नि के टक्क
दसैँ खोइ।
आगुङ त खोज्नु जाने ठुलो खेतमा
खानु जानु के थोरै त्यतिमा त हो के
मासुभन्दा मिठो हुन्छ च्याउ गरेर।
ए उसले पो राम्रोसँग खाँदैन रहेछ त हौ।
यहाँ लु फोकलाई
हाम्रो खोकला
भोलि
तर ती आउँछ होला, आउँछु भन्दै थियो
आउँछ अरे। अब त्यो देखेपछि सबैजना खानु मन गर्छ होला।
खोकला
भयो।
बाहिर
डाल दिजिए
भित्र राखिदिन्छ, कुकुरले खाएछ रातभरि फेरि।
होइन।
चारवटाले पुग्छ कि यो पनि लानु होइन
कि यस्तै थियो
झुन्डाउने त थियो जस्तो लाग्यो मलाई नि।
केले खाइहाल्यो? होइन मैले बाख्रा खोले अघि यसरी उचालेर लगेको नि।
हो त्यो त टुमाको पो त,
टुमा कता?
यो टुमाको होइन त।
ए हाम्रो पो। ए
अरू बोलायो,
भोलि लानुपर्छ ल।
टुमाको दुध हाल्ने भनेर बिहानै निदाउनु भन्दै थियो अरे।
त्यही त अर्को बोक्ने भन्दै थियो, अर्को बोक्ने अरे भन्दै थियो, बोक्ने लिएर भन्दै थियो कुसुमलाई।
अस्ति
यहाँ जाग लाग्ने
यहाँ त धेरै खानुपर्छ, थोरै खायो भने त हुँदैन।
खोर्सानीको पो
आमामा झन् बढी भयो।
झन् बढी भयो
निकाल्नु।
साट्दा साट्दै साट्दै भयो जान्ने हेर त लु।
ए हजुर हजुर।
सुस्मिता ल
अहिले यति नै बटुकामा राख्नु न, के को बटुकामा
ल ल्याऊ, अब मै मोटाइरहेको छु, मलाई नै ल्याऊ,
मजाले खान्छ, यति खान्छ।
खाइदिउँला गम कि गम गम कि गम।
आइसक्यो एकदम।
गम कि गम खाइहाल्यो त।
मिठो भएछ नि च्याउ त।
अब यी जानु लडिगयो।
ओ मिनराज कुलुङले खान्छ। दसैँ च्याउ।
सुकाइ सुकाइ त राखेको त हौ।
के हो
त्यो पत्र के तल
आज दिनभरि घाममा भयो भने धन्दा पनि
के
बिहानै निनु आइज भनेको अरे। तपाईँले गाउनु अनि खानु म मात्रै आएको फेरि अझ आएको छैन घरमा।
कसले ल्याएको थियो?
खोइ सामान गयो भन्थ्यो नि।